हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
संस्कृति मौतारी हाम्री यैको गाथा गौंला। संस्कृति मौतारी हाम्री यैको गाथा गौंला। मौतारीको अपमान गर्या बाटो कहाँइ पौला। मौतारीको अपमान गर्या बाटो कहाँइ पौला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। यदि कसैले ऐल कार्यक्रम ढोकाभीटलाई सुन्न छुटाया, तम कामका व्यस्ततामा छौ भने तमले ढोकाभीटलाई युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। युट्युबमा तमले ढोकाभीट खोज्जु पड्डे हुन्छ, जै कार्यक्रमलाई लै तमले सुन्न सक्द्यौ। हमले हरेक कार्यक्रमलाई अहिले पछिल्ला दिनमा युट्युबमा राख्दै गरिराख्यौँ। आज एकजना पौनासित ढोकाभीट गद्दे बसाइ हो धेक्या। हमले कभै कलाकारलाई समेट्टौँ, कभै संस्कृतिका जानकारलाई समेट्टौँ, कभै भाषाविदलाई समेट्टौँ, जतिलै डोट्याली भाषा साहित्यकी लेखा काम गद्दार्यान, तन्नैलाई हमले कार्यक्रम ढोकाभीटमा पौनाका रूपमा ल्याउने गरिराख्यौँ, तमनलाई थाहै छ। आज चर्चित युवा साहित्यकार, संस्कृतिका जानकार कविराज भट्ट बिलौनासित ढोकाभीट गद्द्यौँ। कविराज भट्ट बिलौना भण्याबर ऐल पछिल्लो पुस्ताका साहित्यकर्मी, संस्कृतिका जानकार, भाषाविद सब्बैले उनलाई पछ्याण्णान। हमरी भाषा संस्कृतिकी लेखा उनले भौती काम गरिराइछ। अहिलेको पुस्ताका एक चर्चित विद्वान भन्नु पडन्छ कविराज भट्ट बिलौना। उनसित आज हमरो डोट्याली भाषा भणिबर जो पछ्याणिरैछ धेक्या देश विदेशमा, विशेष गरिबर अहिले अन्तर्राष्ट्रिय भाषाको मान्यता पाइसक्यापाछा डोट्याली भाषाले, सुदूरपश्चिमको भाषा भण्याबर डोट्याली भाषा भन्नान। डोट्याली भाषाभित्र लै जिल्ला अनुसार पहाडी सातै जिल्लामा लगभग फरक फरक किसिमको बोली भाषा छ। हुन त वल्ला पल्ला गाउँकी लै धेक्या बोली फरक फरक हुन्छे। तबलै भाषाका सवालमा समग्रमा डोट्याली भाषा भणिबर अहिले पछ्याणिन्छे हमरी भाषा। डोट्याली भाषाको जन्म काँबठे भया रैछ रे कसरी भया रैछ, यी बारेमा हम उनसित कुरडीकानी गर्ला। तैपाछा हमरा डोट्याली लोक साहित्यका बारेमा लै कुरडीकानी जोड्ला, भौती कुरडीकानी गर्ला आज उनसित इसै सेरोफेरोमा रहिबर। कविराज भट्ट बिलौना मैले तमनलाई भण्याले कि अहिलेको पुस्ताका संस्कृतिका जानकार, भौती कुरडी उनलाई थाहा छ हमरो लोक साहित्यका बारेमा। उनबठे केन केन कुरडी आजकी बसाइमा हम सिक्द्या मौका पाउने हौँ। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणबर साथ दिया भन्न चाहनौ। उनसितकी कुरडीकानीलाई थोक्काइ पछाडि हम जोड्या प्रयास गर्ला। तै है अगाडि हम ढोकाभीटका दार उगाड्डौँ भौती मिठा व्यापारिक सन्देशबठे। विद्यार्थीलाई चाइन्या लेखाकी पड्डाकी जब लै विद्यार्थीलाई चाइन्या।
कापी किताब पाइन्या जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठुन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। है त झा, खुदु खा खुदु, दखा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा, खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झनौ, बता मुन काँ हो झान?
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति। ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या भौती मिठा व्यापारिक सन्देशबठे। आब ब्यालो नगरीबर चर्चित युवा साहित्यकार, संस्कृतिका जानकार कविराज भट्ट बिलौनालाई कार्यक्रम ढोकाभीटमा स्वागत गर्याल्लौ। कविजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
हजुर, बहुत बहुत धन्यवाद, नमस्कार।
निका छौ त?
निकै छौँ, तम ठिकठाकै?
हम लै निक्काइ छौँ, और मौ परिवार सब निका छन् ब?
ठिक छन्।
हमले कार्यक्रम ढोकाभीटका सुरुमा पृष्ठभूमिका बारेमा सोद्धौँ धेक्या।
हजुर।
तमरो जन्म रे बाल्यकालकी के कुरडीकानी राखिदियो, तैपाछा बाँकी कुरडीकानी गद्दाइ रौँला।
मुइ बैतडी जिल्ला देमाणु, उइ बेलाको देमाणु गाविस भन्नान, निङ्लासैनी भगवतीकी आलमा 500 भितरी भन्नान तैखाइ। हमरा तै भित्र फलाँटखर्क भन्ने एक गाउँ छ, तै ठौर मेरो जन्म भयो हो। मेरा बुवा ईश्वरी दत्त भट्ट, इजा सरस्वती भट्ट। हजुर।
ऐलको दशरथचन्द नगरपालिकामा तमरो जन्म भया रहेछ कविजी।
हजुर, हजुर, ऐल दशरथचन्द नगर।
आज भाषा संस्कृतिका बारेमा तमसित कुरडीकानी गद्द्या सोचमा छौँ। पृष्ठभूमिका बारेमा तमले बताइहाल्या, थप कुरडीकानीलाई अगाडि बढाउनौ। डोटेली भाषाको जन्म काँबठे भया हो रे कसरी भया रहेछ, यी बारेमा प्रश्न पार्दिय।
अब भाषा भणन्ज्या सबै पल्ली हमुनले अब डोटेली भाषा भणन्ज्यालै संस्कृत खाइ जान पड्डे हुन्छ। सबै पुरानो भाषा भनेको संस्कृत भाषा हो। अब तैबठे विकास हुना हुनाइ आफ्ना स्थानीय ठौर, आफ्ना ठौरनमा थोडा थोडा फरक फरक हुना हुनाइ अब समय अनुसार परिवर्तन हुना हुनाइ त्यो बदलिनाइ गयो भाषा रे। अब कुमाउँतिरको इतिहास बढी छ हमरा यही ठौर मुनि बढी जसो कुमाउँ तथातिरबठे भारतैबठे इथा आया धेकिनान यही ठौरा मान्स बढी जसो मान्स। अब कोही इसै ठौरा लै हुना भौती जसो अब तथबठे इथा सद्दा सद्दा आउने अब उइमा यो अब कुमाउँ, गढवाल तथैतिरबठे आउनै भयो हुनाले अब तनै भाषा अर्खा अर्खा ठौर झान्ज्या थोडा परिवर्तन हुनाइ ग्या। र यो खास ये के मौतारी भनेकी संस्कृतै हो, संस्कृतैबठे विकास भएको हो ये भाषाको। अब ये भाषाको इतिहास कति छ, कब जन्म भयो भणिबर त ठिक्क अब कति कसै भाषा विज्ञले भन्न सक्या अवस्था नाइ थिन। क्याकि ये भाषाको इतिहास हेरन्ज्या हाम्रो लोक साहित्य हेद्दु पडन्छ। हमरा लोक साहित्यमा भएका अब सगुना, फाग, गीत कति पुराना छन् भन्ने कुरा तो अब तो मात्रै थोडा अब भाषा त तैलै अगाडि हुनु हो। तर अब तैबठे अनुमान लाउन कि सकिन्छ भनेबर हमरा कति पुराना गाथा छन्, भौती पुराना छन्। अब कोही यिन राजा राजा कम्तीमा लै 2000 वर्ष है लै अगाडिका हमरा तन लोक साहित्य छन्। अब तैमा भनेबरे तखा गाथा छन् हमरा, जो अब स्थानीय गाथा, उस्याँ त और गाथा त पुरै वेदबठेका लै सुरु भया छन्। भने 2000 वर्ष है लै अगाडिबठे, भौतै अगाडि भनौँ त है लै। अब तन गाथा अहिलेसम्म मिलेका गाथाहरू भनेका अब जस्या गोपीचन्दको फाग छ, उइको राज्य कै बेला थियो, हमरा यहाँ आएपाछा लै हेरेबरे तमरा नागीमल्लको राज्य, तैका बारेमा लै खुब गाथा छन्। हमरा जो देवतानका गाथा छन्, अब तो तन देवता कबबठे सुरु थ्या त पुइ यहाँ भन्ने कुरा अब तैको ठिक्क एकिन इतिहास रे ठिक्क कै ठौरबठे डोटेली भाषाको उत्पत्ति भयो भन्न सक्या आधार चाहिँ केही लै नाइ देखिरह्यो अहिलेसम्म, तो कसै विद्वानले लै पत्ता लगाइसकेको अवस्था नाइ थिन। हामीले अनुमान लाउने कुरा हो कि अब यो बढी जसो हमरा पूर्वज कै हडबठे आया भने त अब बढी जसो भारतका कुमाउँ गढवाल क्षेत्रबठे यो अब युद्ध भएका बेला धर्म रक्षाकी लेखी को आया, तै बेला भोक अन्थी, भोक हुना बेला लै अब हमरा पुर्खाहरू इथउथ घुम्माइरह्या या निका निका डाँडाकाँडा खेत जाँ लै मिल्या तै ठौर आबादी गद्द्या जो चलन चल्यो, तसै अनुसार अब बस्ती इथउथ फैलिनी गए। तर तैलै एक कुरा हामीले महत्त्वपूर्ण कुरा जान्नु पड्डे के छ भनेबरे यो मानसखण्ड भणिबर चिनिन्छ यो भूमि, हैन, पुराणमा। अब इसै मानसखण्डमा मान्सको उत्पत्ति भयो हो भनिलाइछ। भनेबर यो भाषा कति पुरानो होलो भन्ने कुरा ताँबठे बुझ्नु पड्डे छ। सुनका डिकरा हौ, हौ नाइ कयो। मान्सको उत्पत्ति बन्यो भएकी ठौर त यहीँ रहेछ। मायासर महेश्वरले हम जस्या ब्रह्माण्ड भन्नु, ब्रह्माले सृष्टि गर्यो भन्नु, तर हमरो डोटेली समुदायमा तसो चिज नाइ थिन। हमरो डोटेली समुदायमा तमुनले अब बुढापाखा अहिले भौत जना सुन्नारे हनान यो रेडियो। त एक फाग के हुन्छ भनेबरे यिन डिकरा बनाउने, यो हरताली तृतीयाका दिन भ्या गौरामुनि तै बेला यो एक डिकरा बनाउने फाग गौनान। त तै ढिकरा बनाउने फागमा के छ भनेबरे शिवजीले मान्स बनाउनाइ लेखी, सृष्टि उत्पादन गद्दाइ लेखी माटाका, के रे, सुनको डिगरो बनायो, तै नाइ बोल्यो, तामाको डिगरो बनायो, नाइ बोल्यो, चाँदीको, लोहाखरको कि क्याको डिगरा बनायो, तन नाइ बोल्या। भनेबरे उति पाछा जब छारको डिगरो बनायो, उइले हौ कहिहाल्यो भने एक ताँबठे के बुझ्नु पर्यो भने मान्सका उत्पत्तिसितबठे डोटेली भाषा सुरुवात होइगई भन्ने कुरा जान्नु पर्यो हामीले।
हजुर।
क्याकि यही मानसखण्ड क्षेत्रमा भयो भ्या, यो मानसखण्ड क्षेत्र भनेको आधा जति भारतमा पडन्छ, आधा जति नेपालमा पडन्छ। यो काली कर्णाली इथाको क्षेत्र लै यही हिमाल जो हमरो इथ पश्चिमतिरको हिमाल छ, यही क्षेत्रमा बढी जसो मानसखण्ड क्षेत्र भने मानिसको उत्पत्ति लै यदि ताइँ भयो भन्ने लै आधार यदि हमरा तन लोक साहित्यलाई लिने हो भने त हमरो त भाषा त बहुत पुरानो रहेछ भन्ने कुरा बुझिन्छ।
तब यो प्रदेशको नामाकरण गद्द्या बेला लै भौत जसा भाषाविदले मानसखण्ड प्रदेशको नाम हुन पडन्छ भणिबर लै आवाज उठायो धेक्या।
हजुर।
तमरा भणाइमा के भारतमा लै पड्डे भया हुनाले जसो कुमाउँ गढवालसम्मको जो एरिया छ, तासम्म लै डोट्याली भाषाको प्रभाव रह्या हुनाले कुमाउँ गढवालसित लै हमरी भाषा मिल्लीजुल्ली भया हुनाले तब याँखै असजि आयो।
हजुर। त्यो इसो छ, अब तैमा के हो भनेबरे हामीले भाषा कसरी मान्ने भन्ने दुई किसिम, एक त अब भाषा वैज्ञानिक आधारतिर अब नाइ झाना हम अहिले त, अहिले तैकी लेखी विशिष्ट पाठक चाहिने हुन्, झिक्कै अब त विद्वान मान्सुनले मात्रै गर्द सक्या कुरा लै भ्या, बुझ्द सक्या कुरा लै भ्या, होइन? अब भाषा हम के भाषा बोल्लार्यौँ भन्ने कुरा अलग्गै नामाकरण। तर अब एक राज्यका हिसाबले जसै नेपालमा बोलिने भाषा नेपाली भाषा हो भनेबरे हम पुरा नेपालकै भाषा भन्नु। कसरी अब एक राजनीतिक सीमाङ्कनका आधारमा हेद्यौ भनेबरे तत्कालीन अवस्थामा तै क्षेत्रमा डोटी राज्य थियो। डोटी राज्यमा बोलिने भाषा डोटेली भाषा हो भणिबर स्वीकार्दु लै एकदम ठिक छ, तैमा केही समस्या कुरा नाइ थिन। दोस्रो, अब पुराणहरूलाई हेद्यौ भनेबरे मानसखण्डमा बोलिने भाषा हो अब भनेबरे अब मानसी भाषालाई भन्न सकिन्छ या प्रदेशको नामाकरणका आधारमा लै कुरा गद्यौ भनेबरे अब मानसखण्ड प्रदेश भनी बहुत जसै विद्वानहुनले त्यो कुरा उठाइरहेको छ, त्यो लै एकदम गलत नाइ थिन। अब हाम्रो पुरानो इतिहास हेद्यौ भने, तर तैमा कसो विवाद आउन सकन्छ भने भोलका दिन अब तो आफ्ना आफ्ना धारणा हुन्ना, तो मुइ योइ हन पडन्छ भन्ने नाइ हो। मानसखण्ड भारतमा लै पडन्छ, पक्कै हो। अब तो कुमाउँ गढवाल क्षेत्रमा उही बेला त अब नेपालैमा थियो, तब लै अब अहिले हामीले त्यो भन्न सक्ने अवस्था नै थियो। हमरी भूमि लै ऊ बेला बेलामा थिचोमिचो हुन लाग्छ भनेबरे त अब कुमाउँ गढवालमा लै मानसखण्ड छ, नेपालमा लै मानसखण्ड छ भनेबरे अब त्यो मान्नु सकियो, तसो नाइ त केही भन्न नाइ सकिनो। अब सुदूरपश्चिमलाई पुरानो नाम जनजिबडामा भिजिदिएको हुनाले अब त्यो राखियो, त्यो लै अब तैमा लै आफ्ना आफ्ना मत भ्या। हमकी लेखी त अब डोटी भनेबर लै डोटी प्रदेश भनिदियो भ्या लै ठिकै थियो, क्याकि हमरो तत्कालीन पूर्वजहरूले डोटी राज्य भित्र रह्या हन्, तो लै ठिकै छ। अब तति भणुन्ज्या एक समस्या के हुन्ना छ भनेबरे यही सुदूरपश्चिम क्षेत्रमा क्या जो नौ जिल्ला छन्, तन जम्माइ जिल्लामा डोटी राज्य थियो त पुइ भन्ने कुरा लै आयो अब। अब अछाम बझाङतिर हामीले जयपृथ्वी बहादुर सिंहका कुरा लै पढ्या, उनरा बुब बज्यानले लै राज्य गरियो लै देखिन्छ कत्तिलाई, अछामी राजा, बझाङी राजा लै भन्नान। अब त्यो मान्दिने कि नमान्दिने भन्ने कुरामा हो, प्रत्येक ठौरा मान्सुनले डोटी प्रदेश भणिबर मान्दिने कि नाइ। उस्या डोटी भनेको डोटी जिल्ला मात्रै नाइ हो, उही बेला अब जो लै डोटी राज्य भितर थ्या भन्नु खोजियो। बहुसंख्यक मान्स तैमा। अब तैकी लेखी चाहिँ प्रदेशका नामाकरणका आधारहरू दुई तीन छन्। एक पौराणिक आधार मानसखण्ड लै हो, मानसखण्ड प्रदेश लै राख्न सकिन्छ। अनि तत्कालीन राजनीतिक आधारमा डोटी राज्य लै हो। अनि अब तेस्रो जनजिब्रोमा भिजिदियो भन्नाले सुदूरपश्चिम तीन चारवटा नाम अब जो लै छन्। अनि के हमरा प्राकृतिक सम्पदाका आधारमा खप्तड भन्यो कसैले, कसैले अपि हिमाल भन्न सकन्छ, कसैले अब बैतडीमा भएका भौत ठौरनका नाम छन्। यिन जो लै अब त्यो एक विद्वानले सहमति गरी छलफल गर्ने कुरा हो, जैले हम सबैनीको प्रतिनिधित्व गर्द सकौ।
मुइले भन्नु खोज्या लै अब त्यो राज्यका सवालमा त प्रदेश सभाबठे नामाकरण भइसक्या अवस्था लै हो। रे बीचमा त्यो हुना अगाडिको समयमा के विद्वान उनले सुदूरपश्चिम राज्य नभइबर मानसखण्ड राज्य हुनु पडन्छ भणिबर तै बेला आवाज उठाएको थियो रे। तैको क्षेत्र त कुमाउँ गढवालसम्म हुन्ज्या तत्कालीन डोटी राज्यको सीमा अनुसार त भारतसम्म पुग्या रहेछ रे, तामा थोक्काइ असजि रहेछ भन्ने किसिमको प्रसंगलाई मात्रै मुइले कोट्याउन खोज्या हुँ।
असजि छ, त्यो एकदम पक्कै हो, त्यो भारतमा लै पडन्छ।
जि जसो भ्यालै कवि राज्य।
डोटी राज्य कसो थियो भने कन्जे पार कुमाउँसम्म पुगिन्थ्यो।
हजुर।
लडाइँ हुनिरहन्थ्यो। कन्जे कुमाउँवाला लै डोटीका आधा आधा भाग उनसम्म लै पुगन्थे। अब उही बेलाको होइन, राजनीतिक अस्थिरता तसो थियो।
अझै भ्याबर लै अहिले अब तो, अब उनुनले लै मानसखण्डका बारेमा मुद्दा उठाइरहेको छ, भारतवालाले लै, हमुनले लै उठाइराख्यौँ। अब तो मानसखण्ड कैको हने भन्ने कुरामा चाहिँ अब समस्या हालो भन्न सकिन्छ।
जो तमले भण्या आजै लगभग 2000 वर्ष अगाडिबठे हमरी भाषा बोल्ल्या चलन चल्या हुन सकन्छ भणिबर अनुमानकी कुरडी भण्या, हम छुट्टी कुरडी भन्नौ कि विक्रम सम्वतको सुरुवात हुना अगाडिबठे लगभग डोटेली भाषाको विकास भइसक्या रहेछ। क्याकि लोक साहित्यबठे लै तैलाई हामीले प्रष्ट पाड्ड सक्या, विभिन्न अभिलेखहरू लै के भेटिरह्यो हुन्, इतिहासकारहुनले तै बारेमा लै के पत्ता लगाइरह्यो हो, त्यो लै हम भन्न सकौँ कार्यक्रमका माध्यमबठे। अब तमले त यो डोट्याली लोक साहित्य अन्तर्गत भौती अनुसन्धान लै गरिरहेछौ भाषाका क्षेत्रमा, रे यो डोट्याली लोक साहित्य अन्तर्गत खास के के विधा पड्डान, यै बारेमा लै थोक्काइ कुरडी राखिदियो कविराजजी।
सबै पहिले त लोक साहित्य भनेको कसो हो भने लोक साहित्यमा अब यो आधुनिक साहित्यको जन्म लै लोक साहित्यबठे हुने हो। पहिलेका हमरा जो अब हमुनले सुन्नान लै, हमुन अच्यालका उइमा लै जमानामा लै हम पहिले पहिले यो बातै सुणन्थ्या, आइना हालन्थ्या, यिन कुरा हमलाई निकेरी थाहा छन्, नाना छन्थ्या। आज लै गाउँघर मुणि तसा चलन भौती चल्यान। ऐल अब यो विज्ञानले, पश्चिमा संस्कृतिले भौत हमरा संस्कृतिमा नकारात्मक प्रभाव पाडेबरी लै भौत जसा गाउँघर मुणा जो बस्या मान्स छन्, उनुनलाई भौत थाहा छन्। अब येका विधा कसा छन् भने ये डोटेली लोक साहित्यलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ, बाँडिबरी हेर्न सकिन्छ। एक डोटेली लोक गद्य भणिबरी, गद्य भनेको हजुरको कथा भ्या, अनि तमरा भडाहरू भ्या, जो अब यिन उखानहरू भ्या, किस्सा भ्या, यिनलाई गद्यतिर भन्नु पर्यो, जैलाई गाउन नसकिने र गाउन सकिने दोस्रो खाइ डोटेली लोक पद्य भणिबरी भन्न सकिन्छ। तै भितरी फागहरू आया, ढुस्को, धुमारी, भैन, चाँचडी, भगन्यौला, अनि ककौला, पहिले पहिले यो रतेडा भन्थ्या, रतेडा रात रात गाउन्थ्या, त्यो रतेडा भन्ने छन्। तसै अब यिन हमरा जो देउडाका भाका अब जिज्या लै छन्, तन सबै तसैतिर गया, भैन भयो, भलौलो भयो, यिन बहुत चिज छन् तसा। र केही केही विधा त इसा छन् कि जो अब जस्या मुइले यो भगन्यौला भने अब अच्याल हम जो हाइकु लेख्छौँ नि, यो हाइकु पश्चिमा देशबठे उत्पत्ति भयो भणिबरे हम जापानबठे हाइकु आयो भने हाइकु लेख्या खुब चलन छ। त्यो हाइकु भनेको तीन लाइनको हाइकु छ। हमरा डोटेली भाषाका लोक साहित्यमा त्यो कुरा त बहुत पहिले लेखिरहेछ। जस्या यिन भगन्यौला भन्ने छन् नि।
हजुर।
यो भगन्यौलामाइ त्यो तीन लाइनमा जस्या यो म तीन लाइनको एक भगन्यौलो भन्नौ, नै सात धन रह्यो, नै चेलो पण्डित भयो, नै उसो मन रह्यो। अब सुरुका लाइनको रह्यो लै, तल्ला लाइनको धन रह्यो लै, लास्टका लाइनको मन रह्यो लै, यिन दुई मिल्लो पड्डे हनिरह्यान यिन दुई। यो अन्त्यानुप्रास भन्नान अब साहित्यमा हमरा यहाँ छेउटा मिल्या हुन पड्या भन्नान।
हजुर।
भने तीन लाइनको सबै डोटेली साहित्यको सबै नानो विधा भनेको भगन्यौला रहेछ उइका लागि देखि। जस्या नै स्वाद दालमा, मन मर्यो मट्ठन मर्यो एकै जतकालमा। यिन थाइ भगन्यौला भनियो, यैलाई अब इस्या गाउन लै सकियो, तसो भ्यो। अब नाना गद्य विधातिर धेकन्ज्या किस्साहरू भ्या, अब तसा किस्सा लै छन् गद्य विधातिर। आज यैमा यो जसरी लोक साहित्यमा यिन फाग छन् नि, फाग, यिनरा बारेमा हामीले अध्ययन गर्दैन है। केही लै लोक साहित्यका बारेमा अध्ययन अब हमरा पूर्वीया गरिलैग्या, थोडा थोडा सतही अध्ययन गरिदिए। उनुन कि क्या कुरो लैग्या हमरी संस्कृतिका भनेबरी, है, सुदूरपश्चिम प्रदेशमा त छौपडी प्रदेश अनि तमरा यो देउकी प्रथा भएको यिन कुरा टिपी लैग्या। उनुनले केही बहुत एनजिओनले पैसा लै खाइ लैग्या। अनि केही बहुत उनले आफ्नी डिग्री बनाएर ठुला विद्वान भए। तर हमरा यही भितर के छ भनेबरे, यही भितरी मानव उत्पत्ति सम्बन्धीको अहिले मुइले भनेले यहीका डिगराले हौ कह्यो, यहीले नाइ कह्यो, आफ्ना आफ्ना मान्यता त हन्, त्यो विज्ञान सम्मत होलो नाइ होलो अर्की कुरडी छ। तर हमरी भाषामा तोसम्म, तासम्म मान्स उत्पत्ति कस्याँ भयो भन्ने सोच्च सक्या विकास त भयो रहेछ उन्ज्यालै। अनि तमरा बालगीतहरू छन् हमरा, गेदान भुलिउन्ज्या गाउने गीत भ्या, अनि चिउमुसी चिउ भ्या, अनि खेलै खेल्ली भ्यारलै अप्पड पप्पड पुराइन पौ, 80 90 निराइन सौ भन्यो, काफल पाक्को गाला लाग्गो घट्टको छ। इसा बहुत छन् हमरा यहाँ। अब तै तनमा अब गजलका संरचना मलाई तसान मलाई धेकिनान। अब देउडा गीतकी त कुरडी जन गरौ, यो खास कवित्व भनेको त हमरा यहाँतिर रहेछ। यो नारीहरूले लोक साहित्यमा वेदका, मुइले त वेद लै उल्था गद्दे गरिरहेकी हुँ अच्याल डोटेली भाषामा। ऋग्वेदको अनुवाद गद्दार्यौँ मुइ।
कति सक्या तैको काम?
वेदमा भएका जिज्या कुराहरू छन्, तन सप्पै हमरा फागुनमा छन्, सगुना फागुनमा। भनेबर उही बेलाका नारीहरूले लिखित साहित्य अगाडि त पक्का लै वेद बहुत जेठो हो, वेद भन्यो जेठो हुन्ज्या तन सगनानमा लै त वेदनकी कुराहरू छन् भनेबरे हाम्रो साहित्य, लोक साहित्य, भाषा कति पुरानो होलो भन्ने अनुमान त 2000 त मुइले एक किसिमले तन पाइएका गाथानका आधारमा भनिदिएर त है त बहुत पुरानो झालो, यो त यकिन नै हो।
हजुर।
तसो छ।
भन्नाले तमले ऋग्वेदलाई डोटेली भाषामा उल्था गद्दा छौ अब?
हजुर, मुइ ऋग्वेदलाई डोटेली भाषामा यो फागका लयमा, देउडानका लयमा तैको डोटेली अनुवादमा लागिरह्यौँ आजभोल।
कति छ तैको काम बाँकी, हमले कबसम्म तैलाई पौन सक्कौँ?
अब यो कसो छ कि समस्या भणी हमरा यहाँ त यो किताब निकाल्लाले के भनेको अब मेन समस्या आर्थिक समस्या हो। अहिले न सरकारले हेरिदिनु इसा चिज उनलाई, न कसै डोनरहरू इसा चिज उनमा मिल्दिन, न के हुनु, अब त आफूले गद्दु पड्डे हुन्छ सबै चिज।
हजुर।
अब लिखित काम चाहिँ लगभग लगभग सकिने अवस्थामा छ, लेख्या काम। अब बाँकी किताब प्रकाशन गद्दा हेर्दौँ के कसो हुन्छ।
जि भ्यालै तमले एक कोसेलीका रूपमा ऋग्वेदलाई ल्याउने प्रयासमा छौ।
हजुर, एकदमै, एकदम। यिन चारै वेदउनलाई मुइ सकेसम्म चारै वेदउनलाई अब एक एक गरिबरी वर्षको एक एक लै सक्यो भनेबरे यिन चारै वेदउनलाई डोटेली भाषामा लेख्या रे तै भितरी भएका मुख्य कुरा हमरा लोक साहित्यमा लै के छन् तैको अध्ययन अनुसन्धानमा चाहिँ लागिरह्यौँ।
हम कार्यक्रमका बीच भागमा पुगिसकिर्यौँ लगभग, आब थोक्काइ बेर स्याबिस्या गद्दे बेला लै हुन्नाछे। के कोसेली छ भण्या कोसेलीको गाँठो खोइदिय यै बीचमा, तैपाछा आजि कुरडीकानी गद्दाइ रौँला।
हुन्छ, मुइ पलि यो हमरा लोप हन्नार्योकै यो भगन्यौलाबठे सुरु गद्दौ। दुई चार भगन्यौला सुणाउन आज। अब यिन हमरा बुढापाकानलाई थाहा हुन्न भगन्यौला भणिबरी, अब सबैलाई थाहा नान, यो एकदमै लोप हन्नार्योको चिज। मुइलाई लै एकजना पञ्चमराज भट्ट भन्ने सरले तैकी याद दिलाइदिए मुइलाई एक कार्यक्रममा। उइपाछा मुइले यैको अध्ययन गद्दु रे किताब प्रकाशनमा लै उन्नाछे यैको अब सिद्धान्तका कुराहरू, सबै कुराहरू यिनैबठे भन्नौ मुइ। खाना छौ सराप, जसोइ आयो उसोइ फाल्या, तो मति खराब। एक भगन्यौलो। रिन्याका जोइजन हौ, रात दिन कचकच सुन्नु, सरप्या पैजुन हौ। शंका खान्या लंका, मन बैरी मामलो बैरी, चामलका कन्का। मुसीका परान, बिरालीका ह्याल खाल, हरिराम राम। बकतकी बलाई, मेरा गाउँ च्यानल पुग्या, कन्ज्या भएथि चलाए। रन्दिय रन्दिय, भर्खरै लायाकी डाली, तै ठुली हन्दिय। बिन्ना भरि छाँच, नाली कुट्या 6 माना हुन्थ्या, अब उसो काँ छ। यिन भ्या भगन्यौला। तसरी एक अब हमुनले डोटेली लोक साहित्यमा गेदानकी लेखी लै हुन पडन्छ साहित्य, बाल साहित्य लै भन्ने उइमा एक हम ज्ञानी हौँला बाल कसो भनौँ कविता यहाँ हम ताराबानी तैलाई पढन्थ्या, अर्को पढन्थ्या, तै एक नान नान बनाएर निको निको खाना कि मेरा इजा पकाउन्या, गाडा खेत खणिबरे बाबा पानी लगाउन्या, मेरा बग्या म्याराई आइना बातै सुणाउन्या, आमा मेरी रहडी सगुना फाग गाउन्या, दादासित हम स्कुलमा झौला, सन्चरबार छुट्टी काफल टिपी खौला, अप्पड पप्पड खेल्ला राईबुङ्गाका सैना, दिदी भेट्ट झौला रंगी चैत मैना, गोरा झौला भायौ काथाडालाई नौला, खेलीबरे डेउडा हम ज्ञानी हौला, खेलीबरे डेउडा हम ज्ञानी हौला। धन्यवाद।
भौती मिठो। अबको समयमा गेदा मेदानको मनोविज्ञानलाई बुझिबर लै डोट्याली साहित्यकारहुनले केन केन रचना पक्का लै दिन पडन्छ।
क्याकि हमरा याँका जो सुदूरपश्चिम भितरका हमरी भाषा बुझ्या, विशेष गरिबर नाना नन्दिना छन्, उनलाई भौती फाइदा पुग्द्यो इसा किसिमका रचनाले कविजी, भौत खुसी लाग्यो। तमले बाल मनोविज्ञानलाई लै विशेष ख्याल गद्द्या रैछौ। श्रोता संगी, आजकी बसाइमा कुरडीकानी गद्दार्यौं धेक्या चर्चित युवा साहित्यकार, संस्कृतिका जानकार कविराज भट्ट बिलौनासित। उनसितकी कुरडीकानी आजि लै बाँकी छ। यै बीचमा थोक्काइ बेर हम स्याबिस्या गद्दौँ। तम भण्या रेडियो छाडिबर काइँ जन गया हाँ।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन।
हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। है त झा, खुदु खा खुदु, दखा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615।
श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज चर्चित युवा साहित्यकार, संस्कृतिका जानकार कविराज भट्ट बिलौनासित ढोकाभीट गद्दार्यौं, उनसितकी कुरडीकानीलाई अगाडि बढौनौ। कविराजजी।
हजुर।
हमरा लोक साहित्यका पद्य विधा तमले अगाडि लै भण्या, गद्य रे पद्य गरिबर दुई विधामा बाँड्न सकिन्छ भणिबर। जो पद्य विधा अन्तर्गतका फाग, सगुना, मांगल, भुइने जति लै छन्, बर्ता जसो नारीले गाउन्या चलन छ हमरा समाजमा। तै बेला खास नारीलाई विशेष गरिबर यिन गौनामा प्राथमिकता दिनाको खास कारण के हुनु हो? कसरी नारीले चाहिँ तैलाई गौनामा सुरु गर्यो अथवा के रहेछ तै बेलाको वास्तविकता? के छ तथ्य तमसित?
एकदम निको प्रश्न गर्या तमले। यो साहित्य भन्ने कुरा कसो हुन्छ भने अब लोक साहित्य हो, चाहे साहित्य हो, जिलै यिन केही न केही मान्सुनले दुःख भोग्या भरे उइ बेला अब तन चित्त बुझाउनाइ लेखी रचना गद्दे कुरडी हन्। अब जस्या यो उइ बेला खुलिबर केही चिजलाई भन्न नाइ सकिन्थ्यो। जस्या महिलानलाई त बहुत दमन थियो भनौँ, अब त्यो संस्कृति हमरी तसी थी। गलत कुरडीलाई अब गलत लै भन्नु पड्यो, हमरा पुर्खान बठे लै या हमन बठे लै भई गल्ती हो तो। अब महिलानलाई घरबठे बाहिर ननिकाल्ने, अर्को विभिन्न किसिमका पीडा भोग्दा पडन्थ्या महिलानले। अनि तसरी अब त्यो जो फाग छन् या केही लै तन फागहरू छन् भनौँ होइन, तन फागुनलाई उनबठे सिर्जना कस्याँ भ्या तन भनेभरे ऊ धर्मसित जोडिबर केही कुराले भनिदिया भरे तैले उन आफू बच्चु सक्या सम्भावना हुने रहेछ कि। अब यो मुइले यिन जस्या गोपीचन्दको फाग भ्यो, हलरयाको फाग भ्यो, तमरा अर्जुन द्रुपदाको फाग भ्यो, तन हेर्या। अब यी अर्जुन द्रुपदा फागमा कुरडी गद्दे हो भनेभरे तैमा त्यो महाभारतका पात्र मात्रै टिपिराख्यान तन, अर्जुन भन्यो, अर्खा भन्यो, या कृष्ण, अर्जुन, युधिष्ठिर, तन कुन्ती, द्रौपदी जो लै भन्यो। तर तैमा कुरडी के आइरहेछ भने हमरा डोटेली समाजमा नारीले जी पीडा भोग्नु पडन्थ्यो, उन कुरडी आइरहेछ। अर्जुन द्रुपदा फागमा महाभारत यति हेरे हामीले रे, अब अर्जुनले श्रीमती त अब द्रौपदीलाई हाणिबरे पाछा जोगी नाइ गएको, उइ पाछा उइले बहुविवाह गर्नु पडेको, माइतीनले लै अर्जुनलाई साथ दिएको, तसा कुराहरू नाइ थिन् महाभारतका, जो मुख्य महाभारत छ। तर तैमा कसो छ भने, अब दुई श्रीमान श्रीमानु नाना कुराडीमा झगडा हुन्थे। द्रुपदा अब न्हाइ धोइबर आफ्नो सिंगार पटार गरिबर ऐनामा हेद्दु परी हुन्छिन्। ऐनामा हेरन्ज्या, हाय हाय, तेरा दाँतुले थोक्कै ढङ्गा भ्याछ, कतिन ऐना हेद्दी। ऐना हेद्दा छ बडा भन्यो, अब अर्जुनले द्रुपदा खाएँ। अब द्रौपदीले के भन्यो भनेभरे तमलाई त केही न केही बात होलो रे, क्या भन्छौ तसो मुइलाई मात्रै दोष दिन्छौ भन्यो त के छ मुइमा बात? तमलाई तमरलाई मुखमुनि दुब्को आइरहन, अनि छोटा छोटा ज्यानका छौ, तमलाई तति निक्का केही थ्यौ, तसो भन्यो। अब तसै कुरडीबठे उनलाई, एहे, तुन तसो भने मुइलाई, मेरा दुब्को आर्यान त तुइ मुइसित जन से, अब त तुइ मेरा खाटा जन से कि से तुइलाई लै सरन्ना, तुइ तति निकी भणिबरे अर्जुनले द्रुपदा खाएँ भनिन्छ। तसो गर्दा गर्दा तनुन झगडा हो कि अब स्वान बौस्यानकी कल झगडा हुँदा हुँदा तो भोलिका दिनसम्म लै पुगुन्छ रे। अब तो भोलिका दिन के हुन्छ भनेभरे द्रुपदा अब तै रात ऊ सिनाइ द्रुपदा अर्जुनलाई सिनानाइ तसाइ तसाइ अब गफ, उही कल झगडामा तो रात बित जान्छ, रात त पानी भद्दाइ जान्छन् द्रुपदा। अर्जुन अब बेदो खेल्ल्या के भन्नान, अब तो उनीहरू अब के बिहानको नित्यकर्म हुनु हो। अब तसो गरन्ज्या त द्रुपद बाहिर उन खेल्लारे अब हेर आइमाइनमा कसो हुन्छ भनेभर बाहिरबाट रिस पोखिराख्या लै भित्र आफ्ना बौसेलाई निकोइ मानन्छिन्। त भितरबठे दार छिना भन्ना, दार छिनाबठे हेद्दा थिन् भने त दाराका टोटाबठे हेद्दा रहेनन्। अब बाहिर भित्र खानाइ बनारी भयो भने भात डन गयो डजी। अब भित्र भात साग डजियो। अब उइबटा खानाकी लेखी झन पस्या, खानाइ खानान त भातमा भात डजेको, साग डजेको तितो हन्नारे आज के हो? अब आमाले उन कुन्तीले खानाइ पस्कियो फेरि इजा, यो खानाइ कैले पकाइयो आज भन्यो, दुर्पदाले पकाइयो, कि भ्यो भन्यो, उइले भन्यो भात तितो होइरहेछ अर्को, तसो ना भात तितो ना हो, यो दुर्पदा हो तिती, मुइसित बेल्लै उसेरी निउ खोज्या आज लै इसो भणिबर अब तन हमरा समाजमा घट्टे घटना थ्या उइ बेलाका। हमरा प्रत्येक उनका घर घर तसा स्वान बोस्यानमा तसी कलन्ती, तसाइ कुरानमा, तसा कुरानलाई आफ्ना दुःख उइ धर्मसित जोडिबर उनले एक साहित्य बनाइदियो हो। तो कसै महाभारतकी कथा नाइ हो, इति मुण एक दोसरी जस्या भलौलो छ या फागमा सीताको अपहरण कहाँबठे भयो भन्ने रामायणमा त वनवासबठे रावणले जोगीको भेष लियो अर्को गर्यो भन्ने छ। तर हमरा भलौलामा तो नाइ थी, सीता पानी भद्द जान्छे भन्ने, उहाँ फुलबारीमा धेक्यो सीतालाई भन्ने छ। यहाँ सीता रानी पानी भद्द गएन, पानी नवा मृग धेक्यो अन्य प्रकारको भणिबर मृग धेकिएको, अनि उइ पछा घर आएको त मृग मार्दा जा भन्यो, घर लाइराखेको रामले, अनि घर जान्ज्यालाई सास थाइ तो फोलो बिसाइदियो भने थोडा बेर ढिलो गयो अब उइलाई सीतालाई तो मृग हेद्दामा। अब तसो गरन्ज्या घर थाइ जान्थी, यो फोलो बिसाइदियो भने न सासले बिसाइदियो, जैले उचाइ थियो उइ बिसालो भन्यो, सब रिसले धुरधुराना होइरह्या भन्याबरे वनवासमा त इजे बुवा त उनीहरू नाइ थिए, हमरा लोक साहित्यमा तो लै आयो। तैबठे के बुझिन्छ भने उही समयमा लै मान्स नारीनलाई अब बिहानै नान धुन गद्दे भएर तसरी दोबा लागिरहन्थ्या। समाजका ननिका जो लै मान्स हनान तस्या नारीनकी दोबा लागिरहन्या, तनलाई लालायित गद्दे तसा किसिमका मान्स हुन्थ्या। अनि रात्तै सीताले पानी भद्द झाने भने राजदरबारकी रानी त पानी भद्दाइ नाइ जा, उनका नोकर चाकर कति भनान्। तर हमरी सीता त पानी भद्द लै झान्छी, पानी भद्द जाइबरे घर पुगन्छी, फोलो बिसाइदियो भन्छी, सिरौणो फोलो। अब तन त रामायणका कुरा नाइ हन्, हमरा यामुनका कुरा हन् भने हमरा जीवनमा, गाउँले जीवनमा जो नारीनले आफूले भोग्नु परेका पीडा थिए, तनै पीडानलाई धर्मशास्त्रको धर्मतिर पुराणको सहारा लिइबरे पोख्यो हो यिन भनेका। यो लोक साहित्य हाम्रो एकदम मौलिक हो, कसै रामायणको लै नाइ हो, महाभारतको लै नाइ हो, हाम्रै गाउँघरमा हुने कथा कहानीलाई तैसित जोडिदियो मात्रै हो, पात्र उन राखिदिए। र तसरी हमरा लोक साहित्यको जन्म भयो।
लोक साहित्यको जन्म कसरी भयो भन्ने कुरा त तमले राख्या। अब लोक साहित्यलाई बचौनाकी लेखा भौती समस्या छ। जसो हमरा बजेका पालासम्म अथवा हमरा इज्यानका पालासम्म हेद्यौ भने त्यो एक पुस्ताबठे अर्का पुस्तामा जसो ब्यामा गाइन्या, व्रतमा गाइन्या और जतिलै हमरा धेक्या देवी देवताका गाथा छन्, तनलाई पुस्तौनी हस्तान्तरण होइरहन्थ्यो। एक पुस्ताबठे अर्का पुस्तामा गौना गौनाइ सिक्द्या तै किसिमको चलन थियो भने हमरा इजाका पालासम्म त्यो रह्यो। ऐलको अवस्था हेद्यौ भने ऐलका चेली मान्समा लगभग 100मा एक दुई जनालाई लै फागका बारेमा, सगुनका बारेमा, भुइँका बारेमा, भलौलाका बारेमा था नाइ थी। यसलाई बिसद्दा बिसद्दा झन्नार्यान, यो बचौन्या कसरी भन्ने खास चिन्ता हो। येमा कैले कि गद्दु पडन्छ खास? ऐल त देशमा ती तीन सरकार छन्, सरकारले के सोचिदिनु पडन्छ कि अथवा चाहिँ भाषाविदले कि गद्द्या, कैका हातबठे काँबठे के हुन सकन्छ, यसलाई बचौनाकी लेखा खास चिन्ताकी कुरडी छ अहिलेको समयमा। तमलाई के लागन्छ? तम यो संरक्षण अभियानमा लागिरहेका एक अभियन्ता भया हुनाले तमरा विचारमा यो हमरी मौलिक संस्कृति लोक साहित्य बचौनाकी लेखा हमले खास के गद्दु पडलो, कैका हात के होलो?
यो एकदम अहिलेको एकदम ठुलो समस्या लै हो। सबै पहिले त यही बचौनाले कि सरकारले लै लाग्नु पड्डे कस्याँ हुन्छ भने जस्याँ विश्वविद्यालय खुल्ल्यान, हमराइ लै सुदूरपश्चिम विश्वविद्यालय भणिबर खुल्लिएछ। यिनमा अब एक लोक साहित्य विभाग खोल्नु पड्यो या लोक साहित्य एक अलग्गै विषय पाठ्यक्रमका रूपमा पढाउने गद्दु पड्यो। एक काम तैबठे बच्चे भयो। सबै बुझ्दान, पढ्दान, त्यो लिखित रूपमा हुन्छ, सबैले जाणे सुणेका कुराहरू लेखिलै दिनु पड्यो। बहुत जसा इसा चिज छन् जो हमरा समाजमा अब रहे नै। मु पहिले एक बारे सुर्कालका कालामुख्य भन्ने थे बडजी, तन रात रतेडा हुन्थे, तन रतेडा जान्ने मान्स खोज्जाकी लेखी मुइले बहुत प्रयास गरे, बहुत कम पाया। अब अच्याल तनरो अध्ययन गद्दे थे हम अच्याल। एक कुरा जैल जान्ल्याक छ तन कुरडिन, तन एकअर्का खाइ लेखबर राखिदिनु पड्यो, सबैले घर घर जिज्यालै जान्ल्याक छ ना कुरडी हो भणिबर नाइ सोच्नु पड्यो कि हम सबैनीले तन कुराहरू लेखबर राखिदिन पड्यो। दोस्रो कुरा के भनेभरि इसाइ किसिमका यिन अब जस्या हजुरले रेडियोबठे गरिरहेको छ, अब तसरी जस्या हम अच्याल यो आधुनिक साहित्यका कार्यक्रम गर्दौँ, तसै कार्यक्रम गरिबरी इसा प्रतियोगिता लै राखिदिने, फाग गाउने प्रतियोगिता, फाग प्रशिक्षण गराउने विभिन्न सङ्घ संस्थानले मिलिबरी अब कसरी एकदेखि कसैलाई पुरस्कृत गर्ने, सिकाउने मान्छेलाई पैसा दिने, सिक्ने मान्छेलाई तसा व्यावसायिक लै हुन जरुरी छ। अब त चिज जस्या बाहुनले मन्त्र भणिबरी दक्षिणा पाउँछ भनेबरे उनुनले लै या बाजा बजाउने मान्सुनले पैसा पाउँछ भने फाग गुने मान्सुनले ते गुडै भेल्लीमा काट्नु पड्डे दिन थ्यो उइ बेला त। भने तैलाई व्यवसायीकरण लै गुने, फाग गुने मान्सलाई पैसा मिल्ले कुरडीकानी भ्याबरी हमरा व्रतबन्धनमा तसो गद्दु भयाबरी तैले एक किसिमको बढ्या।
हौसला पाउन्थे।
अनि दोस्रो कुरा भनेको अहिलेका युवा पुस्तालाई विशेष प्रशिक्षण दिने जस्ता कार्यक्रमहरू गद्दा पड्या, जान्ने मान्सुनले यहीको लय कसो हो, यो के हो, तैका बारेमा अनुसन्धान लै हुनु पड्यो। तै भितर के छ त आखिर? हम जस्या अर्जुन द्रुपदा फाग गुनु, तो के गुनु, तहा काम भनेका प्राज्ञिक क्षेत्रउनका हुन्, जस्या यो प्रज्ञा प्रतिष्ठान खुल्ला र्यान, अब जस्या प्रत्येक प्रदेशउनमा देशमा लै प्रज्ञा प्रतिष्ठान छ। अब आजभोल लै एक लोककथाको संकलन गद्दे काम होइरहेछ प्रज्ञा प्रतिष्ठानबठे, तैबठे हमरा यहाँका लै लोककथा होइरहन्, तसरी यहाँका विश्वविद्यालयले तै संकलन गद्दे, लोककथा संकलन गद्दे भण्लेकी छ। अनि गुगुल्डी साहित्यिक मासिकले लै भण्लेकी छ, अब तन लोककथा संकलन गद्दे भणिबरे। त अब तन चिजुनमा हामीले सबैले जयका पुत जहाँबठे हुन्छ तसरी उ गद्दे। यिन साहित्यिक, आधुनिक साहित्य लै डोटेली साहित्यका पुराना पुराना विधानमा प्रोत्साहन गद्दे, कसै पुरस्कृत गद्दे, सम्मान गद्दु पड्डे मान्स गद्दे, तैले उनुनलाई निको काम गरिरहेछ मुइले त यो गद्दाले। जस्या एक फागारी छ, कसै फागारीलाई गाउँबठे ल्याइबरे ठुला कार्यक्रमका बीचमा उइलाई सम्मान गरिदिने, पुरस्कृत गरिदिने गरे हरेक मान्छे सम्मानको भोको हुन्छ। तैले के हुन्छ भने उइलाई लै उत्साह कसो मिलन्छ भने मुइले त निको काम गरिरहेछ, यो ठुलो काम रहेछ भन्ने कुरा जानिन्छ। तै हिसाबले लै हम संरक्षण गर्न सक्छौँ।
कविजी, तमले लोक साहित्यका बारेमा, डोट्याली भाषा साहित्यका बारेमा तमले भौती कुरडीकानी राखिदिया, भौत खुसी लाग्यो। पक्का लै आजका यी कार्यक्रमबठे भौत जसा हमरा युवा पुस्ता, बुढा सयाना मान्स त अब भाषाका बारेमा, संस्कृतिका बारेमा भौती चासो राख्खान। नयाँ पिँढी लै ढोकाभीट जो सुन्नार्यान, उनुनलाई लै केन केन लागन्छ कि हमले गद्दु पड्ड्या रहेछ हमरा संस्कृतिकी लेखा, यो भण्या मौतारी रहेछ, यसलाई जोगाउनमा लाग्गु पड्ड्या रहेछ भन्ने किसिमको सन्देश उनुनले लै पायो आजकी बसाइमा। भौत खुसी लाग्यो। तमसित आजि लै लोक साहित्यका बारेमा भौती कुरडीकानी गद्द्या मन थ्यो, मन हुना हुनाइ लै कि गद्द्यौ, कार्यक्रम ढोकाभीटको समय सकिया हो धेक्या आजकी लेखा। अरे जानी जानी बार तमरा मनमा के लागिरहेछ आजका यी विशेष कार्यक्रमबठे ढोकाभीटका श्रोता संगीकी मलाई के भन्नु पड्ड्या थ्यो भन्ने यदि तमरा मनमा लागिरहेछ भने छाड्डी बार तम नानी कुरडी राखिदियो, समय सकिग्यो, तैपाछा हम बिदाबारी होला।
मेरो एकै कुरडी छ, मुइले सबैलाई भन्ने, सञ्चार क्षेत्रबठे तमले बहुत निको गरिरहेको छौ, कार्यक्रम निको चलिरहेछ। र आबका उइमा चाहिँ इसरी हमुनले अब जस्या यो अहिले हमुन बढी जसो कविहरूलाई इथउता सहरतिर मान्सुन खोज्जाइलै गाउँघरमुण जस्या एक दिन फाग गुने मान्सलाई सगना गुने रेकर्ड होइरने हो, यो सबै ठौर युट्युबमा लै झान्छ, पाछा लै कस्याँ गुने र्यान लै टिप्पाइलै सजिलो त। आबका उइबठे कसै दिन एक सगुन दुई सगुन लै गाइदिनान भनेबर कोही बुढापाका मान्सुन ल्याइबरे या रेकर्डिङ गराइबरे लै हुन्छ। तसरी एक दिन सगुनाहरू, एक दिन के केको फाग, एक दिन आइना बातै, अनि इसा इसा कुरा र तसै गरिबरे हमुन अब सकेसम्म बरु कहाँबठे हुने हो, कि गरिबरे हुने हो, तन प्रतियोगिताहरू तसालाई राखिबरे लाइभ प्रसारण गरिदिने। अनि मुइले अगाडि लै भनेको कुरडी तिन सम्मानित प्रत्येक वर्ष जस्या रेडियोको लै, हजुरको रेडियोको उ छ भनेबर तै बेला लै हजुरले गरिरहेको छ बहुत जसो डेउडियालाई या कवि साहित्यकार हुन्। तसरी पुराना बुढाखाडा मान्छे छन् जो जैबठे हम ज्ञान लिन सकियौँ तन चिज उनको, उनुनलाई ल्याउने ता, उनुनलाई बोल्लु लुने, तसो गद्दु सक्याबर और सुनमा सुगन्ध हुने हो।
लौ पुइ कविराजजी, तमरा सल्लाह सुझावलाई लै हम पक्का लै कार्यान्वयन गद्द्या प्रयास गर्ला। सकेसम्म हमले जो हमरा गाउँघर रहेका हमरा बुढा सयाना मान्स छन्, उनुनलाई लै तै सम्मान कार्यक्रमभित्र समेट्ने प्रयास गरिराख्यौँ। यो कुरडी तमलाई मै जानकारी लै गराउन चाहनौ। रे आजि लै हम तमले जो भण्या तमरा भणाइ अनुसार अगाडि बढ्या हम पक्का लै प्रयास गर्ला, क्याकि तमले कार्यक्रमकी लेखा भौती मिठा, निका सल्लाह सुझाव लै दिइरहेछौ, भौत खुसी लागिरहेछ। कार्यक्रम ढोकाभीटलाई तमले समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
हजुरलाई लै बहुत बहुत धन्यवाद, रेडियो परिवार सबैनीलाई धन्यवाद। मेरा कुरडी सबै श्रोतानमा सुनाइदिया, यो एकदम सौभाग्यकी कुरडी हो।
श्रोता संगी, आजकी ढोकाभीट चर्चित युवा साहित्यकार, संस्कृतिका जानकार कविराज भट्ट बिलौनासित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार, 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले तसै फोनका माध्यमबठे लै सल्लाह सुझाव दिन सक्यौ। तैकी लेखा तमले 9869831313 का बाटा उन पड्या हुन्छ रे सल्लाह सुझाव तमले दिया भण्या पक्का लै तमरा सल्लाह सुझाव अनुसार हम अगाडि बढ्या प्रयास गर्ला भन्न चाहनौ। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडीजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका मितुर प्रेम ओडजीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार एक भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना हुइजौन। लौ पै नमस्कार।
ए भुइँसी ढुक ढुक, तै सुवा बाइजान लागि कैका हेरौँ मुख, ए कैका हेरौँ मुख, ए हे रानी चढी नजा माइत धनगढी नपड पानी, रानी चढी नजा माइत धनगढी नपड पानी, उइ तेरो वचन मिठो तुइ सुवा टुकटुकानी, रानी चढी नजा माइत धनगढी नपड पानी। हरबे साइबो तल्ला गडा रायो साग मल्ला छ बैगन, यी मल्ला छ बैगन, कंगाली लाग्याका साल रिसाइ छै तुइ पन, रिसाइ छै तुइ पन, ए हे रानी चढी नजा माइत धनगढी नपड पानी, रानी चढी नजा माइत धनगढी नपड पानी, उइ तेरो वचन मिठो तुइ सुवा टुकटुकानी, रानी चढी नजा माइत धनगढी नपड पानी। हरे रे दिल मालकी मैदान थली बर्खा साप लागला, यी बर्खा साप लागला, नतोडे पिरमको डोरी तोड्या पाप लागला, तोड्या पाप लागला, ए हे रानी चढी नजा माइत धनगढी नपड पानी, रानी चढी नजा माइत धनगढी नपड पानी, उइ तेरो वचन मिठो तुइ सुवा टुकटुकानी, रानी चढी नजा माइत धनगढी नपड पानी। हरे दिल आजबटी जुवा खेल्न छोडे भोलबटी दारु, यी भोलबटी दारु, पोर्कीबटी जे भनली त्यही मानुला बरु, यी त्यही मानुला बरु, ए हे रानी चढी नजा माइत धनगढी नपड पानी, रानी चढी नजा माइत धनगढी नपड पानी, उइ तेरो वचन मिठो तुइ सुवा टुकटुकानी, रानी चढी नजा